आजको भिडियोमा थम्बनेल कसरी लाउने त, यसरी हेर्न सक्नुहुन्छ। मेरो भिडियोमा चाहिँ सबै यसरी मैले चाहिँ थम्बनेल लगाइरहेको छु। यसरी नै तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यसरी सबै भिडियोमा चाहिँ थम्बनेल लाउन सक्नुपर्छ। कहिलेकाहीँ हेर्न सक्नुहुन्छ यस्तो प्रब्लम आउँछ, जबसम्म तपाईँलाई यो भेरिफाई तपाईँले गर्नुहुन्न तबसम्म तपाईँको चाहिँ च्यानलमा तपाईँको भिडियोमा थम्बनेल हाल्ने अप्सनै आउँदैन या तपाईँको फोटो हाल्ने अप्सनै आउँदैन। त्यसैले तपाईँले चाहिँ भेरिफाई पनि गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यस्तो समस्या आउन सक्छ कहिलेकाहीँ। त्यसैले तपाईँले चाहिँ भिडियोमा थम्बनेल कसरी हाल्ने हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि भिडियोको मेन पोइन्ट भनेको पनि तपाईँको थम्बनेल नै पर्छ। त्यसैले तपाईँले चाहिँ राम्रो तरिकाले थम्बनेल लाउन सिक्नुपर्छ। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ म थम्बनेल कसरी लाउने त त्यो कुरा सम्पूर्ण कुरा तपाईँलाई बताउने छु। थम्बनेल नलागेको भिडियो यस्तो हुन्छ, कति नराम्रो देखिरहेछ हेर्न सक्नुहुन्छ। र अरू तल हेर्ने हो भने तपाईँले चाहिँ थम्बनेल राम्रो लागिरहेछ। सबै भिडियोमा थम्बनेल लाउँदा यस्तो हुन्छ भने अर्को माथि थम्बनेल नलागेकोमा भिडियोमा यस्तो छ हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ धेरै फरक हुन्छ तपाईँको थम्बनेल लाउनु र नलाउनुमा। त्यसैले चाहिँ हामीले चाहिँ जहिले पनि भिडियो अपलोड गर्दाखेरि हामी चाहिँ थम्बनेल लाएर मात्रै हामी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र थम्बनेलको भूमिका पनि धेरै हुन्छ। थम्बनेलले गर्दाखेरि तपाईँको भिडियोलाई रिकमेन्ड गर्छ, युट्युबले कहाँ पठाउनु पर्ने त्यो सम्पूर्ण कुरा तपाईँलाई थम्बनेलबाट नै तपाईँले चाहिँ जानकारी पाउँछ। त्यसैले तपाईँले चाहिँ भिडियोमा थम्बनेल हालेर मात्रै तपाईँले चाहिँ अपलोड गर्ने गर्नुहोस्। र तपाईँलाई राम्रो तरिकाले आफ्नो भिडियोमा थम्बनेल लाउन आउँदैन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा सुरुमा गुगल क्रोम गएर तपाईँले चाहिँ यहाँ सर्च गर्न सक्नुहुन्छ, youtube.com लेख्नुहोस्। यसरी youtube.com यसरी लेख्न सक्नुहुन्छ। लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। 3.com गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँ चाहिँ यहाँ तपाईँको डेस्कटप साइट छ, हेर्नुहोस् यो डेस्कटप साइटमा तपाईँले यहाँ टिक लाउनु पर्ने हुन्छ। यसरी टिक लाउनुहोस्। टिक लगाएर तपाईँले यसरी तपाईँको खुल्छ। यसरी तपाईँको यो डेस्कटप साइट खुल्छ, सेम तपाईँको कम्प्युटर जस्तै खुल्छ यसरी चाहिँ। त्यसमा तपाईँ चाहिँ लोगोमा तपाईँले हेर्नुहोस्, यो लोगोमा तपाईँले जान सक्नुहुन्छ। तपाईँको ओके गर्न सक्नुहुन्छ। ओके तपाईँ यहाँ युट्युब स्टुडियो लेखिरहेछ, युट्युब स्टुडियोमा तपाईँले जान सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईँले चाहिँ यसमा तपाईँले सबभन्दा मेन भनेको तपाईँले च्यानललाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँको अप्सन आउँछ तपाईँको थम्बनेल लाउने। त्यसैले तपाईँले यहाँ हामीले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ हेर्नुहोस्, तपाईँको सबभन्दा तल थोरै जुम गर्न सक्नुहुन्छ। सबभन्दा तल गएर चाहिँ यहाँ हेर्नुहोस् सेटिङ लेखेर सबभन्दा तल गएर सेटिङ हेर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस्, यसरी तपाईँले यहाँ च्यानल लेखिरहेको तपाईँ च्यानलमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ थोरै तपाईँ यसो गर्ने, तपाईँले चाहिँ हेर्नुहोस् तिनवटा अप्सन आउँछ। हेर्नुहोस् यहाँ बेसिक इन्फो आउँछ, एडभान्स सेटिङ आउँछ, त्यो चाहिँ फ्युचर एलिजिबिलिटी आउँछ। यसमा तपाईँ चाहिँ यो फ्युचरमा ओके गर्न सक्नुहुन्छ। यो फ्युचरमा ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ यहाँ तिनवटा अप्सन आउँछ। हेर्नुहोस् तपाईँ एनेबल यो गरिरहेको छु, मैले चाहिँ अलरेडी नै एनेबल गरिरहेको छु। तर यो दुई नम्बरमा तपाईँले चाहिँ यो दुई नम्बरमा तपाईँको चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। तपाईँको एनेबल छैन भने यसलाई ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गर्दा तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँलाई चाहिँ यहाँ फोन नम्बरबाट तपाईँ भेरिफाई गर्नुपर्छ, लेखिरहेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ लेखिरहेको छ। हेर्नुहोस् यहाँ कस्टम थम्बनेल लेखेको छ, लाइभ स्ट्रिम लेखिरहेको छ, तपाईँ भिडियो लङ्गर देन 15 मिनट भनिरहेको छ। तपाईँले जबसम्म तपाईँले चाहिँ भेरिफाई गर्नु भने तपाईँले चाहिँ यो थम्बनेल पनि लाउन सक्नुहुन्न र तपाईँ लाइभ स्ट्रिम बस्न सक्नुहुन्छ। त्यसैले तपाईँले यहाँ यसलाई हामीले चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ लेखिरहेछ, यहाँ तपाईँले भेरिफाई नम्बर भनेर चाहिँ फोन नम्बरबाट तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ भेरिफाई नम्बर आउँछ। त्यसपछि यहाँ ओके गर्ने बित्तिकै तपाईँको नम्बर माग्छ, तपाईँ नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालेर तपाईँले चाहिँ त्यहाँ ओटिपी नम्बर आउँछ। ओटिपी नम्बर तपाईँले चाहिँ त्यहाँ फिल गरेर तपाईँले चाहिँ सब्मिट गर्ने बित्तिकै तपाईँको चाहिँ भेरिफाई हुन्छ। त्यसपछि तपाईँ यसरी नै तपाईँको भेरिफाई यसरी एनेबल यसरी आउँछ। अनि तपाईँले चाहिँ थम्बनेल लाउन सक्नुहुन्छ। त्यसैले यो चाहिँ तपाईँ चाहिँ अनिवार्य तपाईँले चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। र यसरी गरेपछि तपाईँले चाहिँ त्यसपछि तपाईँलाई थम्बनेल बनाउँदाखेरि तपाईँले चाहिँ यो फिक्सालेबाट या क्यानभाबाट पनि बनाउन सक्नुहुन्छ। जस्तै फिक्सालेमा जानुभयो भने तपाईँले चाहिँ यहाँ उयो गर्न सक्नुहुन्छ। त्यसमा पनि साइज गर्नुपर्ने हुन्छ थम्बनेलको लागि। यसरी तपाईँको खुल्छ र खुलेपछि तपाईँको चाहिँ हेर्नुहुन्छ यहाँ 3 डटकोमा जान सक्नुहुन्छ। डाइरेक्ट तपाईँले चाहिँ यसमै तपाईँले चाहिँ थम्बनेल बनाउनु हुँदैन, 3 डटकम जान सक्नुहुन्छ। 3 डटकम गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ थम्बनेल साइज लेखिरहेको हुन्छ यो इमेज साइज यहाँ हेर्न सक्नुहुन्छ। यो इमेज साइजमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ कस्टम यहाँ ओके गर्नु। ओके गरेर तपाईँले चाहिँ यहाँ थम्बनेल सरी युट्युब थम्बनेल लेखेर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ त्यसपछि यहाँ ओके गरिदिनुहोस्। अनि बल्लमा तपाईँको यो चाहिँ तपाईँको यो थम्बनेल साइज हो। यसमा तपाईँले यसरी चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ। तर डाइरेक्ट त्यसरी नगर्नुहोस्, त्यसमा पनि तपाईँले साइज मिलाएर तपाईँले चाहिँ आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ। युट्युब स्टुडियो खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँले कन्ट्याक्टमा जान सक्नुहुन्छ, यसरी कन्ट्याक्टमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ भ्यू अलमा जान सक्नुहुन्छ। भ्यू अलमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ हेर्नुहोस् यहाँ माथि चाहिँ मैले चाहिँ थम्बनेल लगाएको छुइनँ, तल यहाँ थम्बनेल लगाइरहेको छु भने तपाईँको यो माथि हेर्न सक्नुहुन्छ, यो माथि मैले चाहिँ थम्बनेल लगाएकै छुइनँ र कस्तो फोटो देखिरहेछ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ अलग्गै देखिरहेछ। त्यसपछि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँको फोटो कुन फोटोमा तपाईँले चाहिँ अपलोड गर्दै हुनुहुन्छ त्यसैमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् यो चिन्हमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस् यहाँ तपाईँले चाहिँ यो चिन्ह पेन्सिल चिन्हमा ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ यहाँ थम्बनेल लाउने ठाउँ आउँछ, हेर्न सक्नुहुन्छ। यसरी कस्टम थम्बनेल छ, तपाईँले कस्टम थम्बनेलमा चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चुज गर्नुपर्ने हुन्छ। तपाईँले थम्बनेल कुन लाउँदै हुनुहुन्छ त्यसैलाई हामीले चुज गर्न सक्नुहुन्छ। चुज गरेर यसरी तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। गरेर तपाईँ यहाँ माथि डन लाउने ठाउँ छ, तपाईँले डनमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले हेर्नुहोस् यसरी चाहिँ आउनेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ सेभको चिन्ह छ। तपाईँले सेभ गरेर तपाईँको हेर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ यहाँ थम्बनेल सेभ भइसकेको छ। यसरी तपाईँको थम्बनेल चाहिँ सेभ भइसकेको छ। त्यसपछि तपाईँ युट्युबमा खोल्न सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। युट्युबमा गएर ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको आफ्नो यो लोगोमा जान सक्नुहुन्छ। यसरी तपाईँको च्यानलमा जान सक्नुहुन्छ। च्यानलमा गएर तपाईँले चाहिँ ओके गर्नु। त्यसपछि तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, यो तपाईँको भिडियोमा जान सक्नुहुन्छ। भिडियोमा गएर तपाईँले चाहिँ यहाँ ल हेर्नुहोस्, अघिको भिडियो यसरी यहाँ मैले यहाँ थम्बनेल पनि लगाइसकेको छु। यसरी हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ थम्बनेल पनि लागिसकेको छ। यसरी तपाईँले चाहिँ ल तल पनि सेम यसरी तपाईँको थम्बनेल लागेको छ। पहिला जस्तै यसरी थम्बनेल भइसकेको छ। त्यसैले तपाईँले यसरी थम्बनेल लाउन सक्नुहुन्छ। र यो हेर्नुहोस्, यसरी तपाईँको थम्बनेल पनि लागिसकेको छ। त्यसैले तपाईँले यसरी राम्रो तरिकाले तपाईँले थम्बनेल लाउन सक्नुहुन्छ। र यसरी नै तपाईँले चाहिँ सजिलो तरिकाले तपाईँले आफ्नो भिडियोको थम्बनेल लाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस् र पछि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो नै छौँ। धन्यवाद।